रवि लामिछाने भन्ने एउटा व्यक्ति रहेन, यो एउटा विचार हो। एउटा हामीले एउटा अभियान, एउटा देश चाहिँ समुन्नत बनाउनको लागि, देशमा युवा पुस्तालाई चाहिँ बस्ने वातावरण बनाउनको लागि, यसमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्नको लागि सुरुवात गरिएको पार्टी हो यो।
हजुर हजुर
त्यस कारणले अब यो पार्टीको लिडर, यो पार्टीको अभियान, यो प्रचारक भनौँ न, यसको विचारलाई चाहिँ कारागारमा राख्ने जुन प्रयास चाहिँ सरकारले गरिरहेछ, राजनीतिक प्रतिशोध साधिएको छ, त्यसको विरुद्धमा चालिएको यो अभियान हो। त्यस कारणले यो ऐक्यबद्धता चाहिँ यो मैले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा शुभेच्छा राख्ने नेपाली नागरिकले मात्रै होइन, यो नेपाल देशलाई समुन्नत बनाउन चाहने, यो देशलाई सुशासन कायम गर्न चाहने, यो देशबाट भ्रष्टाचार अन्त्य गर्न चाहने जो कसैले पनि ऐक्यबद्धता जनाउन मिल्ने भएको कारणले उहाँहरूको उपस्थित हो भन्ने हाम्रो बुझाइ छ।
हजुर।
अब यो हस्ताक्षरको औचित्य चाहिँ के हो?
अब
बिस्तारै पुष्टि हुँदै जान्छ। अहिले मैले भर्खरै भने यो ऐक्यबद्धता हो जुन एउटा चाहिँ रवि लामिछानेले सुरुवात गरेको अभियान यो राष्ट्रको लागि हो, यो देशबाट भ्रष्टाचार अन्त्य गर्नको लागि हो, यो देशमा सुशासन कायम गर्नको लागि हो। यो देशमा लोकतन्त्र छ भनेर भनिन्छ तर बोल्नेहरूलाई समातिन्छ, यो देशमा नबोल भनेर सदनबाट भनिन्छ होइन, त्यसको विरुद्धमा चाहिँ लड्नुपर्ने एउटा यो अभियान हो। त्यस कारणले बिस्तारै यसलाई हामी प्रमाणित गर्दै लिएर जान्छौँ यो के हो भन्ने कुरा। हस्, धन्यवाद।
सत्तापक्षका सांसदहरूले तपाईँहरूलाई ब्लेम लगाइरहनु भएको छ दिन प्रतिदिन, यसको खण्डन गर्दाखेरि कसरी हेर्नु भएको छ?
पाइन्छ। अब लोकतन्त्रमा अरूलाई नबोल भन्छन् साथीहरू, आफूहरू बोलिरहन्छन्। अब यसमा केही छैन, लोकतन्त्र भने यस्तै हो, यसै गरेर बुझौँ।
देशव्यापी रूपमा नै यो फैलिरहेको छ, सिङ्गो पार्टी नै यसमा होमिएको छ र जनताको सहानुभूति यसमा प्रतिबिम्बित पनि भइराखेको छ। एकदमै हामीले सोचेभन्दा ठुलो स्तरमा चाहिँ यो फैलिएको छ र देशमा र विदेशमा।
यसले मिसन 84लाई चाहिँ कसरी इन्डिकेट गर्छ जुन सङ्कलन भएको छ?
होइन, यो अब जनतासँग जोडिने होइन, राजनीति भनेकै जनतासँग जोडिराख्ने हो क्या। त्यसैले यो जनतासँग जोडिने हाम्रो एउटा चाहिँ नयाँ कडीको रूपमा आएको छ। साक्षात्कार भइरहेको छ, वार्ताहरू भइराखेको छ होइन, गुनासोहरू यहाँ देखिराख्नु भएको छ। सबै घन्टी पार्टीका सदस्यहरू होइनन् नि, अधिकांश त आम जनताहरू हुनुहुन्छ होइन। कहाँ गएर हाम्रो चाहिँ ऐक्यबद्धता छ भनेर जनाउने भनेर गरिराख्नु
अन्य पार्टीका अध्यक्षहरू नै आएर हस्ताक्षर गर्दै रहेछन्।
एकदम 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 त्यो सबैको, किनकि यो मुद्दा चाहिँ कुनै पार्टीगत मुद्दा होइन क्या, यो न्यायको हो, यो एउटा सौहार्दताको, एउटा ऐक्यबद्धताको होइन, यो मानवीयता पनि हो क्या यसमा।
आमा बुवाहरूको आशीर्वाद पनि
त्यसैले संसदमा हाम्रो अडान कायम छ र यसमा हामी एकदमै चाहिँ यसलाई कायम राख्छौँ, हामीले उठाएका यो जुन चाहिँ भिजिट भिसाको आवरणमा जुन मानव तस्करीको मुद्दा असाध्यै गम्भीर मुद्दा हो, आम जनताको मुद्दा हो, यसलाई हामीले छोड्नेवाला छैनौँ।
संसदमा कसरी अगाडि बढ्छ राजसभा? अब
पछिल्लो समय रवि लामिछानेको सन्देश चाहिँ के छ तपाईँहरूलाई?
एकदमै एकदमै उहाँ संसदमा भइरहेको हाम्रो प्रस्तुतिबाट खुसी हुनुहुन्छ र यो अभियान र चाहिँ सबै
आजको मितिबाट उहाँले काङ्ग्रेस छोड्नुभयो।
ए हो गोर्खा कुन ठाउँ? 2 नम्बर हो है, हजुरलाई welcome.
Panchayat भोगेर आउनुभएको बाटो हो त, राणा पञ्चायत भोगेर आउनु।
हस्, होइन प्रवक्ताजी हुनुहुन्छ, मनिषजी यता हुनुहुन्छ, उहाँले अलि विस्तृतमा राख्नुहुन्छ है। हस्,
यो हस्ताक्षरको औचित्य चाहिँ के हो?
होइन यो राजनीतिक प्रतिशोध नै हो भन्ने चाहिँ आम जनतामा परिरहेकोलाई यसलाई दस्तावेजीकरण पनि हो।
सभापतिले धेरै अन्य भएको कारणले हामी यहाँ आज साथी धेरै लिएर चाहिँ हामी सदस्यता पनि पार्दैछौँ, सब सदस्य पनि बनाउँदैछ। अनि म चाहिँ अब गोकर्णेश्वर वडा नम्बर 5को चाहिँ म उपसभापति पनि बस्यो हो हाम्रो पार्टीको।
हो दिदी, सुरुदेखि दिदी लडिराख्नु भएको छ, थाहा छ।
अनि म सुरुदेखि म एकदमै हजुरहरूको चाहिँ म एकदमै फ्यान म एकदम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ म एकदमै फ्यान नै हो। म अहिले चाहिँ म पुरै हो कि। अनि आज हामीले यहाँ मान्छे निक्लिएर आएको छ।
हस्, हुन्छ
अनि अहिले मैले फेरि अब फेरि हाम्रो परिवारदेखि यहाँ धेरै मान्छे छ, यसमा चाहिँ हामी साइन गरौँ लागि धेरै बुढी मान्छे पनि पिरामा छ क्या, लिएर गएर अनि म नागरिक साथीभाइलाई उस गरेर ल्याउँछु है।
हजुर, हुन्छ, यो चाहिँ हजुरले लिएर गएर त्यहाँ छोड्दा
हस्, धन्यवाद, एकदम खुसी लाग्यो सरलाई।
हुन्छ। म एउटा बैठक छ, त्यही भएर माथि जान्छ हजुर।
म मेरो एउटा फोटो लिइदिनु सरसँग है।
ल ल ल,
हो नि, मेरो दिदी बाहुनी दिदी त्यो कहाँ जानुभएछ?
कार्यवाहक अहिले
आमा यहाँ यो दिदी बाहुन हो, वडा नम्बर 9 गोकर्णेश्वरको।
कार्यवाहक सभापति।
ऊ पनि आज वर्मा सदस्य बनाएको छ यहाँ। अनि हाम्रो यहाँ धेरै मान्छे भइरह, धेरै पीडा छ। उहाँ चाहिँ एमाले हो, अहिले आज राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ।
ल, एकजना साथीले फोटो खिचिदिनु पर्यो।
हजुर, अनि उहाँ चाहिँ एमाले, म त पहिला काङ्ग्रेस हो, अहिले चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हामी।
भनेपछि आमा एमाले परित्याग गरेर रासोपामा आउनुभयो।
उहाँ चाहिँ आजबाट परित्याग गरे हो। मैले त अब 3-4 वर्ष भयो परित्याग गरेँ, काङ्ग्रेस परित्याग गरेँ।
हस्, हजुरलाई दिदीलाई स्वागत छ, दिदीलाई स्वागत छ आजबाट हाम्रो परिवारमा।
धन्यवाद दिदीलाई, स्वागत आजबाट। म हजुर एकदमै खुसी लागिरहेको दिदीलाई लिएर।
सर हाम्रो एक्लै हाम्रो बहिनीले चाहिँ 1000 जनाको चाहिँ भनेर चाहिँ 1000 हामीले एकदम तारकेश्वर
धेरै
हस्, यो चाहिँ हाम्रो
1000
मैले यो रवि सरको लागि मात्रै नितान्त मैले 1000 जनाको
हस्, धेरै धेरै धन्यवाद सर, धेरै धन्यवाद सर।
एक्लै।
हाम्रो यो को छ हाम्रो तल यो जो जिम्मा लिने, मैले जिम्मा लिएँ। हस्, मैले जिम्मा लिएँ हजुर। हस्, म निस्किन्छु।
अलिक फोटो पनि लिएर आउनु भने भएको त अनि सबै कुरा हुन्छ।
म बिर्सेँ जाने
यो नागरिकता त मेरो यसमा छुट्दैन र मात्रै हो।
है।
परिचयसहित भन्नु ल, तपाईँ कहाँदेखि आउनुभयो?
मेरो नाम कृष्णबहादुर गिरी, म सिन्धुपाल्चोक जिल्ला साँचो चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 11 है।
हजुर हजुर।
म 2051 सालदेखिबाट चाहिँ माओवादीमा लागेँ। माओवादीमा लाग्दाखेरि के रहेछ भने उहाँले भन्ने एउटा गर्ने एउटा भयो है। जनतालाई साह्रै दुःख पाए, न केही हुन्छ कि गर्छन् कि भन्दै भन्दै आउँदाखेरि आज दिनसम्म उहाँले केही पनि गर्न सक्नु भएन है। त्यसैले आएर अहिले 79 सालमा आएर चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। त्यसपछि यति राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मेरो आस्था धेरै बस्यो है। हामीले गत सालको चुनावमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले हाल्यौँ, भोट हाल्यौँ, अब सफल हामीले हालेको ठाउँमा हुन सकेन होइन, अलिकति दुःखै लाग्यो त्यसमा चाहिँ। अब मैले के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले माओवादीलाई उनीहरूको सद्बुद्धि फिरोस्, हाम्रो रविजीलाई बिना शर्त यो सबै उहाँलाई लगाएको आरोप यदि खारेज गरी उहाँलाई बिना शर्त निकाल्नुपर्छ। निकाल्नु भएन भने 84मा तपाईँहरूको बिउ पनि रहँदैन है। त आफ्नो अलिकति साख जोगाउनु छ भने उहाँलाई झुटा मुद्दा नलगाउनुहोस्, चाँडोभन्दा चाँडो बिना शर्त उहाँलाई रिहा गर्नु म माग गर्दछु उहाँलाई है। त्यसले अब तपाईँहरू हामी राम्रो तरिकाले हामी स्वतन्त्र पार्टीमा लाग्छौँ। स्वतन्त्र पार्टीको सङ्गठनमा हामी मजबुत तरिकाले लागेर हामी जसरी हुन्छ 84मा दुई तिहाई ल्याउने हिसाब किताबमा हामी लाग्नेछौँ। अब अहिले अब धेरै बोलेर नि केही फाइदा छैन, यी सबै घुसिया र फटा चोर फटा छैनन् है। अब त्यसो हुनाले हामी सज्जन व्यक्ति जति नागरिक जति सबै
तपाईँले माओवादीको सदस्यता त सम्हालेर राख्नु भएको रहेछ अहिले।
सम्हालेर राखेको छु। अब यहाँ आज देखाउनु पाएँ नि त मैले।
हजुर हजुर, अहिले अब आज पनि सम्हालिराख्नु भएको छ।
अबदेखि रासोपा हो?
अब आजबाट म रासपा है, कोही सबै लगाएर आइसकेँ है। त्यसैले
जस तपाईँको हातमा सदस्यता त माओवादीको छ नि त अब।
यो माओवादी म आजबाट यसलाई त्यागिसकेँ। अब त्याग्न त मैले 79 सालदेखि त्यागेको, तर कुनै दिन यस्तो अवसर पाएँ भने देखाएर बोल्न पाउँछु भनेर राखेको थिएँ, आज पाएँ, धन्यवाद।
हजुर हजुर,
79 सालमा कसलाई भोट हाल्नुभयो त?
मलाई खुसी लाग्यो। मैले 79 सालमा चाहिँ रासपालाई हालेँ हो, हाम्रो ध्रुवप्रसाद पराजुली स्वतन्त्र उठ्नुभएको थियो, मैले उहाँलाई चाहिँ हालेँ है।
ए हो,
त्यो बेलामा अब रासपा हाम्रो त्यता सङ्गठन विस्तार भएको थिएन, स्वतन्त्रलाई हाले हो। अब चाहिँ रासपालाई कटिबद्ध।
अनि यो कार्ड अब राखी छोड्नुहुन्छ कि आजै च्यात्ने विचार छ त यो घन्टी
अब यो अब यसलाई यसो के काम यो रड्डी त फाल्ने भइहाल्छ नि होइन, अब यसलाई च्यातिने
यो मिडियालाई साँची राखेर अहिले च्याप्नु पर्यो त्यसो भए।
होइन? आज तपाईँले यदि को नै हो भने मन पर्दैन भने यो कार्ड आज तपाईँले चाहिँ ल भनेर मिडियाको
है। ल तपाईँहरूकै अगाडि मलाई आजबाट मन पर्यो
ल
कटिबद्ध साथ
तपाईँले अफिसियली रूपमा अब माओवादी परित्याग गर्नुभयो, रासोपामा प्रवेश गर्नुभयो।
गरिदिएँ आजबाट, हजुर गरिदिएँ, सब थोक गरेर यी लगाएर लोगो झुन्डाएर आइसक्यो।
तपाईँले साइन हान्नुभयो भित्र?
हजुर
के भन्नुहुन्छ रवि लामिछानेको बारेमा?
मैले भनिहालेँ उहाँ राम्रो मान्छे, उहाँलाई बिना आरोप लगाएर चाहिँ उहाँलाई जेलमा राखिरहेछ। उहाँलाई यो बिना आरोप सबै खारेजी गरी उहाँलाई चाँडोभन्दा चाँडो उहाँको रिहाई हुनुपर्छ। हामी जनताहरू यही माग गर्दछौँ। धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
एकदमै रमाइलो लागिरहेको छ। एकदम सकारात्मक पक्ष पनि हो। नागरिकहरू चाहिँ अहिले एकदमै व्यापक रूपमा आइराख्नु भएको छ। केन्द्रीय कार्यालयमा दिन प्रतिदिन यो चाप बढिराखेको छ हस्ताक्षर गर्नको लागि। र अब प्रत्येक वडा, जिल्ला, पालिकामा यो अभियानहरू सुरु भइराखेको छ, विदेशमा पनि भइरहेको छ। एकदम उत्साहजनक छ।
अब यो तपाईँहरूले हस्ताक्षर अभियान चलाइरहँदा केही आउनु भएको छ, एकबद्धता जनाउनु भएको छ। अधिकांशको प्रश्न चाहिँ लागेको जिज्ञासा चाहिँ के छ भने के हुन्छ र यो हस्ताक्षर अभियान चलाउँदैमा यतिका मुद्दा आधा दर्जन जति मुद्दा आधा दर्जन अदालतमा धाको धाइ गर्नुभएको छ, सर्वोच्चले पनि बाहिर मुद्दा के गर्छ यो हस्ताक्षर अभियानले? चासो मानिरहेका छन्, के गर्छ यो अभियान?
यो हस्ताक्षर अभियानले चाहिँ एक प्रकारको दबाब पनि हो र नागरिकले चाहिँ कोही राजनीति गर्ने मान्छे जो चाहिँ निस्वार्थ देश र जनताको लागि भनेर आवाज उठाइराखेको मान्छेलाई चाहिँ राजनीति प्रतिशोध लिएर जुन तरिकाले चाहिँ जेलमा पठाएको छ त्यस विरुद्धमा चाहिँ नागरिकहरू गरिराख्नु भएको छ हैन। अब यो विभिन्न देशहरूमा पनि कुनै कालखण्डमा विभिन्न देशहरूमा पनि यो अभियान सुरु भइराखेको थियो, अभियान चलिराखेको थियो। जस्तै नेल्सन मण्डेलाको लागि पनि यो अभियान सुरु भएको थियो र त्यो पछाडि म्यानमारमा रहेका हाम्रो म्यानमारको को हुनुहुन्थ्यो रे प्रधानमन्त्री या कसैको लागि पनि यो अभियान सुरु भएको थियो र बीपी कोइरालाको लागि, आङसान सुकीको लागि पनि भएको थियो र त्यो पछाडि बीपी कोइरालाको लागि पनि यो अभियान सुरु भएको थियो। यसरी नै अहिले चाहिँ रवि दाईमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हामीले अभियान चलाएका छौँ र यो अभियानमा चाहिँ नागरिकहरूले चाहिँ खासै त्यस्तो धेरै गुनासो प्रकट चाहिँ गर्नुभएको छैन। यदि हाम्रो अभियानले, हाम्रो ऐक्यबद्धताले चाहिँ राजनीतिमा एउटा दबाब पर्छ, सरकारलाई एउटा दबाब पर्छ भने किन हामी यो अभियानमा सहभागी नहुने भनेर आएर हस्ताक्षर गरिरहनु भएको छ। नागरिकहरूमा चाहिँ आएर त्यस्तो धेरै उहाँहरूमा चाहिँ किन होला भन्ने खालको जिज्ञासा चाहिँ हामीले खासै देखेका छैनौँ।
हजुर,
यदि रवि लामिछानेलाई हामीले दिन सक्छौँ भने, यो अभियानबाट हामीले न्याय दिन सक्छौँ भने हामी सहभागी हुन्छौँ भन्ने खालको प्रतिक्रियाहरू दिइराख्नु भएको छ।
अब तपाईँहरूले सदनमा जुन किसिमको प्रस्तुति देखाइरहनु भएको छ, एक किसिमको प्रश्न केही दिन अगाडिदेखि तपाईँहरूलाई पनि त्यही प्रश्न उठाइरहेका छन् प्रतिपक्षले। यो विषयलाई अब तपाईँले व्यक्तिगत पार्टीमा आस्था राख्नुहुन्छ, कसरी हेरिरहनु भएको छ?
कुन चाहिँको
भिजिट भिसा प्रकरणमा जुन तपाईँका कार्यवाहक सभापतिमाथि आरोप आयो अस्ति, अनि चोरको खुट्टा काट्ने भन्दाखेरि खुट्टा सारेको भन्नेसम्म आरोप लगाउनु भएको छ नि।
होइन, यस्तो हो, जुन डिपी सरमाथि भएको मैले थाहा पाएदेखि है, म चाहिँ अब हाम्रो एउटा पारिवारिक सम्बन्ध पनि छ डिपी मामासँग, अनि त्यो पछाडि मैले थाहा पाएदेखि म जन्मिनुभन्दा अगाडिदेखि नै उहाँहरूको चाहिँ ट्राभल एन्ड टुर रहेको छ भनेपछि 50 सालदेखिको कुरा होला सायद। त्योदेखि नै उहाँहरू चाहिँ यो ट्राभल एन्ड टुर सञ्चालन गरिराख्नु भएको थियो। यदि कुनै त्रुटि भएको थियो उहाँहरूबाट, उहाँहरूले कार्य क्षेत्रमा उहाँहरूले काम गर्दै गर्दाखेरि केही त्रुटिहरू भएको थियो भने त्यतिखेर नै किन प्रश्न उठाइएन? अहिले आएर एउटा राजनीतिक प्रतिशोधै लिनको लागि किन आवाज उठाइयो? गल्तीहरू भएको भए सरकारमा उहाँहरू नै हुनुहुन्थ्यो होला त्यतिखेर पनि होइन, उहाँहरूले किन यो आवाज उठाउनु भएन? यदि उहाँले त्यतिखेरदेखि नै गलत गर्नुभएको थियो भने उहाँलाई त्यतिखेरै कारबाही हुन पर्थ्यो। अहिले आएर किन उहाँहरूले यो कुरालाई चाहिँ बाहिर ल्याइराख्नु भएको छ भन्ने मेरो कुरा हो होइन।
हजुर,
किन हामीले त देखेको कुरा हामीले त्यसो हो भने मलाई के फिल हुन्छ भन्दाखेरि अब अहिले कन्सल्टेन्सी चलाएर बस्नुभएका धेरै मान्छेहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ, मेन पावर चलाएर बस्नुभएको धेरै व्यक्तिहरू हुनुहुन्छ। अनि त्यो पछाडि तपाईँको अनि मेन पावर, कन्सल्टेन्सी अनि ट्राभल एन्ड टुर चलाएर बस्नुभएको धेरैजना हुनुहुन्छ। अब के उहाँहरू राजनीतिमा प्रवेशै गर्न नपाइने हो र? होइन,
तर आरोप लगाइरहनु भएको छ।
त्यही त आरोप लगाइराख्नु भएको छ। भोलि कुनै कालखण्डमा अहिले जो व्यक्ति चाहिँ मेन पावर चलाएर बस्नुभएको छ उहाँहरू कुनै कालखण्डमा राजनीतिमा प्रवेश गर्नुभयो भने के उहाँहरूलाई पनि यही आरोप लगाउने, यही आरोप लगाएर फैलाउन खोज्ने त त्यो त भएन नि। कि उहाँहरू गलत हुनुहुन्छ भने उहाँहरूलाई त्यही बेलामा सजाय दिन पर्यो होइन, अनुसन्धान गर्नु पर्यो। त्यो माथि फेरि राज्यलाई कर तिरेर सञ्चालन गरेको कम्पनीले कसरी मान्छे चाहिँ बेचबिखन गर्छ? यदि मान्छे बेचबिखन भएको हो भने त्यति नै खेर चाहिँ कम्पनी सिलबन्दी हुन्थ्यो होला, त्यति नै खेर चाहिँ तपाईँको जरिवाना तोकिन्थ्यो होला। अहिले आएर यो प्रश्न उठाउनु मलाई त्यति जायज हो जस्तो लाग्दैन।
अब महामन्त्री तपाईँहरूले गत पार्टी स्थापना दिवस मनाइरहँदा फुल टाइम महामन्त्री भनेर कविन्द्रजीलाई बनाउनु भयो, त्यसपछि फेरि अर्को विवाद आयो, मुकुल ढकालजीलाई अदालतले उहाँ नै हो महामन्त्री भनेर तोकिदिएपछि उहाँ अदालतमा जानुभएको छ, भोलि सम्भवतः सुनवाई छ जस्तो लाग्छ। यो विषयमा के भन्न चाहनुहुन्छ? साँच्चै नै अब उहाँ किन यसरी तपाईँहरूले आधिकारिक रूपमा महामन्त्री घोषणा गरे पनि उहाँले चित्त नबुझाएर त्यहाँ पुगिरहनु भएको छ, कतै फेरि फर्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो चाहिँ अब अदालतको कुरा, अदालतमा पुगिसकेको कुरालाई हामीले अहिले केही भन्न मिल्दैन। अब भोलि सुनवाई होला, भोलि पछि फेरि हाम्रो पार्टीकै विधान अन्तर्गतका कुराहरू हुन सक्लान् होइन, पार्टीले के गर्ने भन्ने कुराहरू हुन सक्ला। त्यही भएर यो विषयलाई मैले अहिले अगाडि बढाउन चाहिनँ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।